Okay viewers, once again welcome back after that our first opening music video, and that was A Maya by Himal Sagar, and I hope ki all guys loved it. र यो सँगसँगै यो पनि भन्न चाहन्छु कि हामीसँग यस्तै थुप्रै लभ सङ्ग्सहरू, रोमान्टिक सङ्गहरू एन्ड डान्सिङ सङ्गहरू चाहिँ अलरेडी प्लेलिस्टमा सिलेक्ट भइसकेका छन् है। सो हाम्रो प्रोग्राम हेरेर बसिराख्नुहोला र हाम्रो प्रोग्राम यदि हेरेर बस्नुहुन्छ भने यसको चाहिँ ग्यारेन्टी म लिन्छु कि हुन्छ नि आजको हाम्रो यो म्युजिक भिडियोहरूले गर्दाखेरि तपाईँ धेरै नै इन्जोय गर्नुहुनेछ। एन्ड यस, हाम्रो सोमा चाहिँ हरेक दिन हामी एपिसोडमा चाहिँ हुन्छ नि टपिकमा कुराकानी गर्ने गर्दछौँ र आजको एपिसोडमा पनि नयाँ नै टपिक रहेको छ। नयाँ त पक्कै पनि होइन, मैले हरेक दिन नयाँ नयाँ टपिक भन्दाखेरि चाहिँ हुन्छ नि कल एरिनामा चाहिँ कुनै पनि टपिकहरू चाहिँ एकअर्काको एपिसोडमा चाहिँ जुट्दैनन्, त्यही चाहिँ भन्न खोजेको। किनभने अब नयाँ टपिक त त्यस्तो सायदै नै हुन्छ नि नसुनेको कुरा त सायदै हुन्छ जस्तो लाग्दैन मलाई। सो आजको टपिक चाहिँ के छ भने हुन्छ नि अब कहिलेकाहीँ हामी एकदमै सिरियस टपिक राख्ने गर्दछौँ, एकदमै सेन्सिटिभ टपिक राख्ने गर्दछौँ भने कहिलेकाहीँ एकदमै फन्नी टपिक हुन्छ र हाम्रो कलर्सहरूले पनि हामीलाई कल नगरेको देख्दा भन्नाले चाहिँ अफकोर्स हुन्छ नि हाम्रो कलिङ सिस्टममा पनि अलिकति त प्रब्लम छ, तर पनि हाम्रो कलर्सहरूले चाहिँ हामीलाई कल गर्नुभएको छैन। सो उहाँहरूलाई चाहिँ कल गरौँ गरौँ लाग्ने टपिक चाहिँ के होला भनेर मैले एकदम सोचिरहेँ। सो सोचिराख्दाखेरि एउटा चाहिँ मलाई कुरा फ्याट्ट मनमा के आयो भने पक्कै पनि यो लभ सङ, लभ अफकोर्स यो लभको बारेमा या हुन्छ नि रोमान्टिक कुराहरू या हुन्छ नि अब लभ सँगसँगै अब माया सँगसँगै अफकोर्स धोका पनि आउँछ। सो यस सन्दर्भमा कुराकानी राख्दाखेरि चाहिँ अफकोर्स हाम्रो कलर्सहरूले चाहिँ कल गर्नु नै हुन्छ जस्तो लागेर चाहिँ आज यही सम्बन्धी चाहिँ टपिक रहेको छ। र अफकोर्स हुन्छ नि अब कल एरिनामा चाहिँ यो टपिक रहेको छ र यस सम्बन्धी चाहिँ बोल्न चाहनुहुन्छ भने चाहिँ अफकोर्स हामीलाई कल गर्नु सक्नुहुनेछ। र टपिक चाहिँ एक्ज्याक्टली के हो भन्नुहुन्छ भने चाहिँ अफकोर्स हुन्छ नि हाम्रो लाइफमा अब धेरै नै अब हाम्रो जस्तो एजको होस् या हुन्छ नि माया, संसार नै मायाले चलेको छ भनेर भनिन्छ र अफकोर्स हुन्छ नि मायाको कुराकानी गर्नको लागि मात्र भ्यालेन्टाइन नै कुर्नुपर्छ भन्ने छैन। सो आजको टपिकमा चाहिँ, आजको एपिसोडमा चाहिँ के टपिक रहेको छ भने अब तपाईँको लाइफमा यस्तो पक्कै पनि मान्छे हुनुहुन्छ जसको लागि चाहिँ तपाईँ संसार हुन्छ नि सजाउनु भएको छ, सपना सजाउनु भएको छ, हुन्छ नि तपाईँको मुटु नै हुनुहुन्छ कोही र उहाँले चाहिँ तपाईँको हुन्छ नि हार्ट चाहिँ ब्रोक गरिदिनु भयो भने उहाँसँग चाहिँ रिभेन्ज लिने तपाईँको चाहिँ बेस्ट वे चाहिँ के रहेको छ? I mean हुन्छ नि तपाईँ चाहिँ रिभेन्ज लिन चाहनुहुन्छ कि चाहनुहुन्न, या हुन्छ नि मैले माया त भनिहालेँ, मायाको कुरा पनि अफकोर्स गर्न सक्नुहुन्छ र साथसाथमा चाहिँ हुन्छ नि आज जो भोलि जुन चलिरहेको छ, आज एक दिन हुन्छ नि अब लभको स्ट्याटस हाल्नुहुन्छ कोही भने भोलिपटक चाहिँ हुन्छ नि ब्रेकअपको स्ट्याटस हाल्नुहुन्छ। सो हुन्छ नि मायाको पनि अवश्य कुराकानी गर्छौँ हामी यो सोमा भने आज चाहिँ हुन्छ नि अब माया सँगसँगै चाहिँ माया पछाडि के हुन्छ भन्दा धोका, ठिक अपोजिट चाहिँ पछाडि नभनौँ अपोजिट धोका। सो हुन्छ नि यहाँ चाहिँ अब यहाँलाई कसैले धोका दिएको छ, कसैले चिट गरेको छ, या हुन्छ नि not यहाँको लभ पर्सन्स, लभ पार्टनर मात्र होइन, अरूले पनि यहाँलाई चिट गर्नुभएको छ, यहाँलाई चाहिँ एकदमै हर्ट गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ रिभेन्ज लिनुहुन्छ कि लिनुहुन्न, त्यो रिभेन्ज लिने चाहिँ उपयुक्त तरिका चाहिँ कुन हो जस्तो लाग्छ, या हुन्छ नि रिभेन्ज लिनुहुन्छ कि लिनुहुन्न, आज चाहिँ हामी यही सम्बन्धी कुराकानी गर्नेछौँ। सो यहाँहरूलाई चाहिँ मैले हुन्छ नि आजको टपिक चाहिँ क्लियरसँग बुझाउन सकेँ होला भन्ने लागिरहेको छ। किनभने फेरि पनि भन्न चाहन्छु कि आजको टपिक के रहेको छ भने हाम्रो लाइफमा कोही न कोही व्यक्तिहरू यस्तो हुनुहुन्छ जसको लागि चाहिँ हामी उहाँलाई चाहिँ हाम्रो लाइफको एकदमै इम्पोर्टेन्ट पर्सन भन्छौँ। सो हुन्छ नि उहाँले चाहिँ हामीलाई धोका दिँदा या हुन्छ नि अब आफूले चाहिँ आशा गरेको कुराभन्दा बिल्कुलै त्योभन्दा अपोजिट भएको उहाँको रूप देख्दा हुन्छ नि, सो उहाँलाई चाहिँ उहाँको कमी कमजोरी होस् या हुन्छ नि उहाँको आफ्नै कुरा छुट्टै होला, तर पनि अब हामीलाई चाहिँ चिट गरेको फिल हुन्छ, हामीलाई चाहिँ नराम्रो फिल हुन्छ, हामी हर्ट हुन्छौँ। सो त्यसको चाहिँ रिभेन्ज यहाँहरू चाहिँ लिन तयार हुनुहुन्छ कि हुनुहुन्न यदि मौका मिल्यो भने। सो आजको टपिक यही नै रहेको छ। यस सम्बन्धी कुराकानी गर्न चाहनुहुन्छ भने फटाफट नम्बर डायल गर्न सक्नुहुनेछ र हामीसँग चाहिँ हुन्छ नि कल गरेर चाहिँ कुराकानी गर्न सक्नुहुनेछ। सो नम्बर डायल त भनिहालेँ, नम्बर डायल मात्र गर्नुपर्ने होइन, यहाँले चाहिँ हुन्छ नि डाइरेक्ट म्यासेन्जरबाट यानि कि अनलाइन थ्रुबाट पनि यहाँहरू चाहिँ हामीसँग जोइन हुन सक्नुहुनेछ। इफ हुन्छ नि कल लिन चाहिँ आफ्नै सो हो, किन यसमा चाहिँ हुन्छ नि ब्यालेन्सको कन्जुस गर्ने भनेर त्यस्तो पनि सोच्नुहुन्छ भने उहाँहरूको लागि म हाम्रो स्टुडियोको कलिङ नम्बर भन्न गइरहेको छु। सो हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040। र मैले अघि नै पनि भनिहालेँ, यहाँ चाहिँ हामीसँग डाइरेक्ट स्माइल एरिना जुन हाम्रो आइडी रहेको छ फेसबुकमा, सो आइडीमा चाहिँ यहाँहरूले चाहिँ कल गर्नुभयो भने डाइरेक्ट कल एरिना, सो म हुन्छ नि कल एरिनाको होस्ट म छु र मैले डाइरेक्ट हेलो भनेर उठाउने छु यहाँको फोन र हामी मजाले कुराकानी गर्ने नै छौँ। र यो कल बाहेक अर्को एउटा थ्रु पनि रहेको छ, यहाँहरू चाहिँ हामीसँग जोइन हुने, त्यो कुन हो भन्दाखेरि कमेन्ट रहेको छ, जुन चाहिँ यहाँले हामीलाई मात्र एरिना टेलिभिजन स्क्रिनमा मात्र नभएर चाहिँ मोबाइल स्क्रिन यानि कि फेसबुकमा पनि लाइभ हेरेर बसिरहनु भएको छ, जुन चाहिँ कल एरिना पेज थ्रुबाट। सो हुन्छ नि लाइभ हेरेर बसिरहनु भएको छ। इफ यहाँले चाहिँ अहिलेसम्म पनि कल एरिनाको पेजलाई चाहिँ लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोस्। एन्ड हुन्छ नि हामी डेली नै सो पेजमा चाहिँ हामी लाइभ स्ट्रिम लिएर आइरहेका हुन्छौँ। सो लाइभको चाहिँ कमेन्ट सेक्सनमा गएर डाइरेक्ट कमेन्ट थ्रुबाट पनि यहाँहरू हामीसँग जोइन हुन सक्नुहुनेछ। फेरि एकचोटि हाम्रो टपिक रिमाइन्ड गर्न चाहन्छु। हाम्रो टपिक चाहिँ के रहेको छ भने मायाको त धेरै नै कुरा भयो आज चाहिँ हुन्छ नि, अलिकति कसैले चिट गरेको या धोकाकै कुरा भनौँ न त हुन्छ नि, अब कसैले तपाईँलाई धोका दिइरहेको छ, तपाईँको चाहिँ सोच ऊप्रति हुन्छ नि एकदमै लोयल छ भने त्यसको चाहिँ ठिक अपोजिट उसले तपाईँको फाइदा लिइरहेको छ या तपाईँलाई कुनै पनि तरिकाले नोक्सान गरिरहेको छ भने त्यो व्यक्तिलाई तपाईँ माफ गरिदिनुहुन्छ या रिभेन्स लिन खोज्नुहुन्छ र रिभेन्स लिनु खोज्नुहुन्छ भने पनि त्यसको चाहिँ उपयुक्त तरिका चाहिँ कुन रोज्नुहुन्छ भन्ने नै आजको टपिक रहेको छ। सो यस सम्बन्धी कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ please you can call us and साथमा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। र मेरो कुराकानी गर्नुपर्दाखेरि चाहिँ हुन्छ नि लाइफमा अब मैले अघि नै भनिहालेँ, अब पार्टनर मात्रै होइन, हामी धेरै व्यक्तिहरूसँग हामीसँग हुन्छ नि, अब हाम्रो फ्यामिलीहरू हुनुभयो र साथमा हाम्रो फ्रेन्ड सर्कल पनि हुनुहुन्छ र साथमा चाहिँ हाम्रो छिमेकीहरू, जुन छिमेकी वरपरको हाम्रो घर वरपरको व्यक्तिहरू पनि हुनुहुन्छ। सो सबैजना चाहिँ हामीसँग कुनै न कुनै वेबाट अफकोर्स जोडिनु नै हुन्छ। सो उहाँहरूले पनि हुन्छ नि अब आफूलाई चाहिँ एकदमै एक्सपेक्ट लागेको कुराभन्दा एकदमै अनएक्सपेक्टेड कुराहरू गरिदिनु भयो हुन्छ नि, अब आफूलाई उहाँहरूको हरकतले गर्दाखेरि, उहाँहरूको कामले गर्दाखेरि आफूलाई एकदमै हर्ट फिल भइरहेको छ या I mean हुन्छ नि उहाँ आफूले एक तरिकाले सोचिरहेको हुन्छ तर उहाँहरू चाहिँ ठिक अर्को अपोजिट निस्किनु भयो भने र आफूलाई चाहिँ त्यो त त्यसले गर्दाखेरि चाहिँ नोक्सान भइरहेको छ, एकदमै पेन भइरहेको छ भने र टाइम मिल्दाखेरि मौका मिल्दाखेरि चाहिँ उहाँ पनि त्यस्तै ठिक रिभेन्स लिनुहुन्छ कि लिनुहुन्न भन्ने आजको टपिकमा चाहिँ अफकोर्स म चाहिँ रिभेन्स लिन भन्दाखेरि पनि हुन्छ नि फर्गिभनेसमै बिलिभ गर्छु, किनभने रिभेन्स लिँदाखेरि अफकोर्स इगोको कुरा आउँछ हुन्छ नि, अब इगोले गर्दाखेरि मान्छेलाई हामीले न्युजहरूमा पनि धेरै सुनिरहेका छौँ, इगोले गर्दाखेरि मान्छेले मान्छेको ज्यान लिइरहेको छ, धेरै नै कुराहरू छ। तर पनि म के हुन्छ नि अब रिभेन्स त अफकोर्स हुन्छ नि अब उहाँहरूको गल्तीको सजाय हामीले दिने होइन, अब हुन्छ नि अब आफै नै पाउनुहुन्छ यदि तपाईँहरू चाहिँ कर्ममा बिलिभ गर्नुहुन्छ भने। जस्तो लाग्छ मलाई चाहिँ कर्ममा बिलिभ गर्छु म, त्यही भएर चाहिँ हुन्छ नि मान्छेसँग रिभेन्स लिन्छु, त्यसले मलाई त्यस्तो किन गर्ने, किन भन्ने, त्यो टाइममा यस्तो किन भन्नु पकोस् त्यसलाई भन्ने त्यस्तो टाइपले सोच्नुभन्दा पनि हुन्छ नि अब उसको त्यस्तै नै बुद्धि भयो त्यो टाइममा, उसको केही बाध्यता होला या हुन्छ नि अब ऊ त्यस्तै नै भएपछि ठिकै छ नि त, अब उसले चाहिँ त्यस्तो आफ्नो कमजोरीहरू देखायो या त्यसको रूप देखायो भने let them go, उसलाई चाहिँ हुन्छ नि अब आफ्नो लाइफमा चाहिँ अबदेखि चाहिँ म उसको सङ्गत गर्दिनँ या आफ्नो लाइफमा चाहिँ उसको लागि ठाउँ दिँदिनँ भनेर म चाहिँ अगाडि बढ्ने र उसलाई चाहिँ हुन्छ नि फर्गिभनेस गर्नेतिर नै बिलिभ गर्छु, किनभने फर्गिभनेस उसले त्यही लायकको छ, उसलाई माफी दिनुपर्ने लायकको छ भनेर चाहिँ होइन, तर पनि हुन्छ नि अब आफूले त आफ्नो केयर गर्नु पऱ्यो नि त। सो हुन्छ नि अब आफ्नो आफ्नो लाइफमा चाहिँ अरू गुमाइयो भने पनि आफूले आफूलाई चाहिँ नगुमाउनको लागि, आफ्नो चाहिँ सेल्फ रेस्पेक्ट राख्नको लागि र आफूलाई चाहिँ बचाइराख्नको लागि पनि हुन्छ नि अरूलाई चाहिँ त्यस्तो व्यक्तिहरूसँग चाहिँ टाढै बसेर अब भर्सक उनीहरूलाई माफ गरेर सकिन्छ भने माफ गर्ने, सकिँदैन भने पनि हुन्छ नि अब आफूले आफूलाई अगाडि बढाउनको लागि माफ त गर्नै नै पऱ्यो, तर पनि सकिँदैन भने उहाँहरूदेखि चाहिँ टाढै बस्नमा बिलिभ गर्छु। त्यो रिभेन्स लिने मौका पर्खिने, राइट टाइम आउँछ र मैले जानेको छु भन्ने त्यस्तो सोच चाहिँ मेरो चाहिँ छैन। सो यहाँहरूको चाहिँ के छ अनि यहाँहरू चाहिँ होइन त्यस्तो भनेर कहाँ हुन्छ, मौका आयो भने त अफकोर्स रिभेन्स लिनुपर्छ नि, उसले हामीलाई त्यस्तो गरेको छ हामी चाहिँ किन छोड्नु त्यतातिर भन्नुहुन्छ कि या हुन्छ नि अँ ठिकै हो माफ गरेर नै अगाडि बढ्नुपर्छ भन्नेतिर लाग्नुहुन्छ या के छ यहाँहरूको कुरा मजाले हामीसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। र यहाँहरू चाहिँ हुन्छ नि कल गरेर चाहिँ अनइजी फिल गर्नुहुन्छ यस्तो यस्तो कुराहरू गर्न भने चाहिँ अफकोर्स यहाँहरूले चाहिँ कमेन्ट थ्रुबाट पनि हामीसँग जोइन हुन सक्नुहुन्छ है। सो आजको टपिक नै यही नै रहेको छ। यस सम्बन्धी कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ र कलिङ नम्बर फेरि पनि भन्न गइरहेको छु, हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040। सो कल गर्दै गर्नुहोला। एन्ड यस अहिलेको लागि फेरि पनि पालो भएको छ another music video. So guys don't go anywhere, I'll be right back.